Everyone, welcome back again, new day new भ्लगको साथमा फेरि पनि आइसकेँ। स्वागत छ सबैजनालाई अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, र धेरै जस्तो नयाँ नै हुनुहुन्छ मलाई थाहा छ, अनि लाइक पनि गरिदिनु होला। अनि यहाँ चाहिँ यो गाउँमा चाहिँ होइन मैले पुरा छिमेकीहरू चिनिसकेँ होइन, अनि एउटा छिमेकी चाहिँ यहाँ आएर ट्वाँ परिरहेको छ, पुरा हेरिरहेको छ। नयाँ छिमेकीलाई स्वागत छ मेरो भ्लगमा, welcome to my vlog. अनि के भयो? यिनीहरू खासाखुसु गर्नु थालिसक्यो।
बनाउनुहुन्छ त हामीले गरेको।
अब मैले भिडियो बनाएको देखेर छक्क परेको छ क्या, तपाईँ भ्लग बनाउनुहुन्छ भने। हो साँच्ची बनाउँछु, भरे युट्युबमा हेर न, आउ न यहाँ बोल न एक दुई शब्द। आऊ त, म यो गाउँको प्यार प्यारी हो भन न।
नाइ, म त बोल्दैन। म यो गाउँको म यो गाउँ म यो गाउँको उसको साथी हो।
प्यार प्यारी फतौरी कति धेरै बोल्छ, ऊ पत्तर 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 बोल्छ कि, अनि फतौरी भन्न लाग्यो भन्नै मानेन।
दिदी, मैले नि लागेको।
अनि आजको दिन चाहिँ यस्तै छ। आज चाहिँ के अरे मेरो झ्याल लाउने ग्रिलबाट फाइनली मान्छे आउँदैछ। मलाई अस्तिदेखि भाका सारेको सारेको थियो, आउँछु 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 भन्दै, अनि आउनै भएको थिएन। अनि आज चाहिँ आउँदै हुन्छ, त्यही भएर म चाहिँ बाटो हेरेर बसेको। अहिले नबसेको झ्याल हेर्नु नै, झ्यालको गति यस्तो छ, यस्तो झ्याल लाएर बसिरहेछौँ कि हामी, ए पुरै प्लास्टिक टाँगेर बसिरहेछौँ। त्यही पनि अनि दुःख छ, त्यही भएर हालिहालौँ भनेको। अब बर्खा छ, पानी पर्छ, मनसुन सुरु भयो भनेर हालिहालौँ भनेको। ल ल ल आउँछु बहिनी, ल ल ल भन्छ, आएकै छैन। अनि आज चाहिँ आउँछ भन्ने आशाको साथमा म बसिरहेको छु। भने आउने आज झ्याल लगाएको पनि टक्क म एक दुईवटा क्लिपहरू देखाउने छु, कृपया भिडियोलाई स्किप नगरी हेर्नु होला भन्न चाहन्छु साथीभाइहरू। हालको अवस्थामा म यहाँ झिँगाको हत्या गर्दैछु। झिँगा स्याउ स्याउटिया फैलिएको छ एकैछिनमा, त्यही भएर झिँगामा ठ्याक ठ्याक गरेर मार्दैछु। यहाँ यति मारी पनि छ। अनि पुरा दो बेस्ट फ्रेन्ड चाहिँ यहाँ टिभी हेर्दैछ। हाम्रो टेबल पनि यस्तो खतरा छ कि आमै, कहीँ पनि new brand made in Nepal.
दिदी, बाहिर मुढा चाहिँ होसियारी गर्दैछ।
खै बेस्ट फ्रेन्डहरूको कपाल पनि एकै खालको बाँधिदिएको। यता देखाउन तिम्रो कपाल। ओ बेस्ट फ्रेन्डहरूले क्या अनि कपाल बाँधिदिएको। यो ग्रिलवालाले मलाई यति झुक्यायो नि, भोलि भोलि भन्छ, ल ल भन्दै म चाहिँ विश्वास गर्दै गएँ। अनि आज नै फोन गरेँ, ल अहिले पठाइहाल्छु, अब आइहाल्छ भन्छ, आउँदैन पनि। फोन गर्छु, फोन पनि उठाउँदैन। के साह्रो यिनीहरूले त मलाई त सोझो देखेर हेपेर मार्न लाग्छ। अहिलेदेखि मैले वेट गरेको, बाटो हेरेको हेरेको छु होइन, अब भोलि भ्याइँदैन, स्कुल जानुपर्छ, आज छुट्टीको दिन लगाइदिइहाल न भनेको। कस्तो बेहोरा छ। ए फोन लाग्छ, उठाउँदै उठाउँदैन, कस्तो सानो नि यो पसलेहरूको भरै नहुने क्या। बरु भ्याउँदिनँ एकैचोटि यो दिन त्यो दिन आउँछु भन्नु नि, अनि फिक्स कुरो गर्नु अनि आउनु होइन। दिमाग खराब थालेछ है बाटो यहाँ बन्दैछ पुरा। अस्ति नै त आम्मामा यो बाटो हिँड्दा त नि मेरो त पुरा गिदी हल्लिन्थ्यो। अनि यस्तो छ, ओहो यस्तो यस्तो धान रोप्ने जस्तै भइरहेछ। बल्ल बन्न थालेछ, बन्दैछ पछाडि देख्न सक्नुहुन्छ। बा पिच रोड, पिच रोडै तर पुरा चक्का भाँसिन्छ नि पिच रोडमा, यस्तो छ अवस्था। कस्तो हुन्छ नि है, मान्छेले बोलिसकेपछि त बोलेको वचन त पुरा गर्नुपर्छ नि। दिमाग खराब, म त रिस उठेर यो हार्मोनियमवालाहरू नआएर है, अनि रिसले वहाँ गएँ, अनि गएर कराएर मजाले भनिराखेर आएँ। अब भोलि चाहिँ आइदिन्छु बहिनी ल ल भनेको छ। अब हेरौँ भोलि चाहिँ आउँछ कि आउँदैन। धेरैचोटि भयो मलाई यस्तो गरेको, अनि आज चाहिँ अति भएर अनि गएँ, अनि बजार पनि छिरेँ, अनि यहाँ सब्जीहरू पनि ल्याएँ। अनि यो चाहिँ मैले किन नाङ्गो यस्तरी देखाएर फिजाएर राखेँ भने मेरोमा चाहिँ सब्जी राख्ने नै छैन नि त। अनि सब्जी राख्ने पनि के साह्रो महँगो महँगो भन्छ, त्यो 3 स्टेपको त्यो प्लास्टिक हुन्छ नि सब्जी राख्ने, त्यसलाई पनि 400 500 550 कति भन्छ। अनि 4 स्टेपको 800 अरे, 3 स्टेपको 500, अनि कहाँ किन्न सक्नु होइन। अनि अब एउटा नाङ्लो पनि त चाहिन्छ होइन, चामलहरू यसो केलाउनको लागि भनेर अनि नाङ्लो किनेको थिएँ। अनि त्यसैमा मैले चाहिँ सब्जीहरू चट्टसँग मिलाएर राखिरहेको छु। र साथीहरू अब यस्तै भयो आज पनि होइन। मेरो प्लास्टिक देखिहाल्नु भएको छ, झ्यालमा पुरा प्लास्टिक टाँगिरहेछ। अब यस्तै छ, अब हुँदैन त भने यसो सोचेँ यस्तो। अनि अब भोलि चाहिँ पाउँछ होला सायद, त्यसको नि भिडियो बनाउने छु। ल साथीहरू लाइक गरिदिनु होला। आजलाई यति नै, दिमाग खराब भइरहेछ भिडियो। बाई।